काम गर्ने भोक भोकै डल्ली। बेरोजगार भएपछि सार्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ विनाश स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
होइन, यो त च्याते होइन भने। ओइ च्याते होइन त?
हो भाइ हो, अनि के छ तेरो हालखबर?
अस्तिसम्म गाउँमा मेरो अघि पछि लाएर खान पाइन दाइ भनेर पछि पछि हिँड्ने मान्छे अहिले काठमाडौँ 2-4 महिना बस्यो भन्दामा दाइलाई पनि भाइ भन्छस्, त्यहाँ माथि हप्याकलाई।
ए दाइ मैले त जिस्केको पो त।
2-4 महिना काठमाडौँ बस्दैमा कपाल ठाडो पार्दैमा दाइलाई पनि भाइ भन्ने त।
आया दाइ जिस्केको क्या, दाइ जिस्केको, आया दाइ जिस्केको, आया दाइ जिस्केको, आया दाइ जिस्केको, आया
भाइ ल ल ल ए भाइ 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 हप्याक बाबु, हप्याक बाबु, के गरे भने यस्तो आफ्नो गाउँठाउँको दाजुभाइ त चट्ट लाएर मिलेर जुटेर पो हिँड्नुपर्छ, फुटेर हिँड्नुहुन्छ, झगडा गर्नु हुँदैन बाबु हो। बरु हेर यसपालि खानेपानीको चुनावमा म उठेको छु, कुरो बुझ्यौ नि? चट्ट लाएर मलाई जिताऊ, तिम्रो त आफ्नो सोचपोच पनि छ होइन, यसो केटाहरू पनि छन्, तिमी गाउँको मान्छे सबैलाई चिन्छौ पनि, चट्ट लाएर मलाई जिताऊ, भोट माग्न सहयोग गर। मैले जितेँ भने त मेरो अर्गनाइजेसनमा तिमीलाई त्यो 2-4 करोडको टेन्डर त फेट्ट पाइहाल्छ नि, टेन्सन नलिऊ भाइ।
सहयोग त गर्नुहुन्थ्यो दाइ, तर हप्याकले त्यसै ऐपछि लाएर हिँड्दैन। अब म एकजना मात्र लागेर हुँदैन, केटाहरूलाई नि बटुल्नै पर्यो। तर के छ यसो चुनाव खर्च चाहिँ।
भाइ त्यसमा टेन्सनै नगरेर मेरो अर्गनाइजेसनमा त्यत्तिकै चुनावमा कोही उठ्छ त भने, चुनावमा उठिसकेपछि त यसो खर्च बर्चको व्यवस्था त म मिलाइहाल्छु नि। हत्तेरी पो। ल यो 5000 चाहिँ अहिले तिमी लियो, यसो खाजासाजा खाँदै गर्नु, अर्गनाइजेसन गरेर भन्नुपर्दा केटाहरूलाई पनि खुवाउनु। चुनाव जितिसकेपछि त करोडौँको टेन्डर, पैसा त वार वार आउँछ, अनि त्यो टेन्डर दिने कसलाई? अर्गनाइजेसन गरेर भन्नुपर्दा मेरै साथीहरूलाई होइन, मलाई अहिले जसले जिताउँछ त्यसैलाई त मैले सहयोग गर्ने। ल बाबु अब चुनावमा चाहिँ मजाले लाग्नुपर्छ, भोट माग्न जानुपर्छ। अब कसो त? ल ल ल जाऊ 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 एउटा।
ल जाउँ जाउँ।
दाइ जानी र
ए हिँड्न हिँड, हप्याकले व्यवस्था मिलाइहाल्छ नि यार।
ए त भने ल हिँड, ल जाऊ जाऊ जाऊ।
जाउँ न त जाउँ।
चुनाव चाहिँ मजाले जिताउनुपर्छ, अर्गनाइजेसन गरेर भन्नुपर्छ सबैलाई मजाले मिलाएर। होइन ए फुलमती भाउजू, मेरो अर्गनाइजेसनमा तपाईँ त आफै महिला सदस्यमा उठेका मान्छे होइन, यो पानी बोकेर कहाँबाट हो?
के गर्नु बाबु, आफूलाई चार कोस पर पानी ल्याउनु पर्छ, अरूलाई घर घरमा धारा ल्याइदिउँला आफैले भनेको छ, यही त हो नि दुःख।
के गर्ने भाउजू, यी सबै त चुनावी हत्कण्डा हुन् कि। मेरो अर्गनाइजेसनमा अब भन्न त्यति नभने त चुनावै जितिँदैन। अब यी म अध्यक्षमा उठेको छु क्या अरे, तपाईँ आफै महिला सदस्य, अब आफूले चाहिँ पानी अन्ताबाट ल्याउनु पऱ्यो। ल जे होस् जसो होस् चुनाव चाहिँ जित्नु पऱ्यो भाउजू। हेर्नुहोस् अर्गनाइजेसन गरेर भन्नुपर्दाखेरि अब बरु एकचोटि गाउँ गाउँ घर घरमा गएर यसो भोटको अपिल गर्नु पऱ्यो। तपाईँ पनि त्यो पानी सानी राखिदिनु अनि सँगै गएर भोट माग्नुपर्छ कि कसो केटा हो?
हो सही हो।
हुन्छ बाबु हुन्छ, हस् हस् बाबु हस्।
ए ल त्यो पानी राखेर आउँदै गर्नु, हामी त्यहाँ भेटौँला है त। ल हस् हस्, ल जानु जानु।
नमस्कार है, नमस्कार।
ओहो बाबु नमस्कार।
ल काका, अब यसपालि हाम्रो ब्याकुले माइल दाइ उठ्नु भएको रहेछ होइन, अब भोट चाहिँ दायाँ बायाँ हुनु हुँदैन हेर्नुहोस्, त्यही भएर मैले काकालाई भेट्नुपर्छ भनेर आएको। यसपालि भोट चाहिँ ट्याममा लाएर हाम्रो ब्याकुलेलाई नै हाल्नुपर्छ नि फेरि।
हेर्नुहोस् काका, अब यी हाम्रो आफ्नै गाउँको भाइले भनिहाल्यो सबै कुरो। अब आफू त परियो समाजसेवी, अब यसो सबैले खानेपानीको चुनावमा उठ उठ भने, त्यही भएर अब चुनावमा उठेको छु, विश्वास गरिदिनु होला है मलाई। एक भोट चाहिँ हजुर मलाई दिनुहोस् है हजुर।
भोट त दिनै पर्ने, नदी पनि भएन, पानी चाहिँ नि सबैलाई भोटै माग्ने मात्रै दौड्या दौड्छ। यसपालि पनि अब भोट त दिनुपर्छ, तर पानी 2 दिन पानी आउँछ, 10 दिन पानी धारामा आउँदैन। जुन चाहिँ पनि आउनुहुन्छ खालि भोटै माग्ने मात्रै हुन्, भोलि पानी चाहिँ के हो कसो हो। यसपालि पनि दिन त ड्याम्मै दिनु पर्ला भन्ने चाहिँ सोचेको छु। तैपनि हप्या बाबु आएपछि भोट चाहिँ हामी ढुक्कै भएर चाहिँ नि दिन्छौँ। अब सबै परिवारलाई सौटौँला, तपाईँहरू ढुक्कै भएर गए हुन्छ, केही चिन्ता छैन हजुर।
काका पनि अब त्यो पहिलाको जस्तो हुँदैन कि काका। हेर्नुहोस्, हामीले त चुनाव आउँदैछ भनेर पाइपलाइन पनि बिछाइसक्यौँ। अब पाइपलाइन बिछिहाल्यो, मैले जितेँ भने पानी त ड्याङ्गै आइहाल्छ नि, 24 घन्टा धारामा पानी, त्यो पनि स्वच्छ सफा सङ्लो एकदमै राम्रो पानी आउँछ। टेन्सन नलिनु, अब भोट दिन्छु भनेर भनिहाल्नु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। बरु यसो छरछिमेकमा पनि समाजसेवी ब्याकुले माइलोलाई चाहिँ भोट दिनुपर्छ भनेर यसो सबैतिर भनिदिनु होला है काका। हस् त हस् काका, ल अब हामी जान्छौँ पनि। अब हस्,
हस्, म पनि सबैतिर यसो लेक्चर गरौँला।
ए हस् हस्। अब हाम्रो गाउँ कता बाबु?
ल काका, अरू होइन भोट चाहिँ ब्याकुलेलाई नै है।
ब्यागुले ड्याम्मै पार्ने हजुर है।
ए ढुक्क भएर हिँड्नु, ढुक्क
अर्कलाइजेसनमा दिनुहुन्छ।
हस्
हप्याक छ, ढुक्क भएर हिँड्नु न तपाईँ।
ल बाबु, बाबु अब कता जाने अर्कलाइजेसनमा?
हस् ल।
ल आउनु आउनु।
ए ल यता हो।
चुली पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, लुकी छिक्दी लाएको माया नभनिदिनु होला। माया गरेर के भो मैले बिहा गरेर गइसक्यो। बदम खाएको सुन्तला छोराको के छ खबर पुरानो जोराको।
काका नमस्कार गरेँ मैले।
नमस्कार हजुर, नमस्कार।
यो उमेरमा पनि काकाले कति मिठो गीत गाउनु भएको, कति राम्रो सुर रहेछ फेरि। ल हेर्नुहोस् काका, अब हामीले के गर्नु, यी खानेपानीको चुनावमा उठेको छु, भोट माग्दै हिँडेको हामी त, त्यो पनि आफ्नै गाउँको हप्याक बाबुलाई साथमा लिएर भोट माग्दै हिँडेको। अब एउटा भोट चाहिँ जसरी भए पनि दिनु पर्यो है काका।
खै बाबु, सम्पत्ति त जम्मै बुढीको नाममा छ। अब सधैँ गोठालो भोट हाले उसैले हाल्ने हो। खानेपानीको समस्या सधैँ त्यति हो हामीलाई, हेर्नुहोस्।
हुन त हो काका हो, मेरो अर्गनाइजेसनमा आजकल सम्पत्ति जति सबै बुढीकै नाममा हुन्छ। मेरो त धेरै सम्पत्ति त बुढीकै नाममा छ, के गर्नु। तैपनि काकीलाई चाहिँ भनिदिनु होला, समाजसेवी ब्याकुलले माइला आएको थियो भोट माग्न भनेर, भोट चाहिँ दिन भनिदिनु है काका। ल अहिले हामी लाग्छौँ काका। ल ल हस् हस्, ल तपाईँ बाख्रा कता गयो यसो हेर्दै गर्नु ल।
ल काका है,
पानी आउला त भइसक्यो माथिबाट।
अब यो खानेपानीको चुनाव आएको बेलामा पानी नआएर के घाम लाग्छ त बच्चा?
ए जाउँ उता घर पानी आउनु लाग्छ।
जाउँ जाउँ,
पानी त ठुलै पर्छ क्या बा।
पर्ला जस्तै छ बाबु, पर्ला जस्तै छ पानी। कति गाह्रो भयो नि बाबु। त्यहाँ पछाडि कनाइँदैन, कस्तो केले टोक्यो केले टोक्यो।
झुम्रै झुम्रा होला बुढाको। तिमी चाहिँ खालि एक ज्यानै मात्र कन्याएर बस। उता ब्याकुले काकाले चुनाव उडाउने भइसक्यो।
चुनाव उडाउनु भयो रे, भयो भयो छोडे। ए भनेपछि यसपालि खानेपानीको चुनावमा त्यो ब्याकुले उठेछ?
अनि गाउँभरि भोट मार्ने यहाँ रे।
ए सदा चाहिँ यो जिम्मलेलाई सम्झिन्थ्यो। भनेपछि त्यो ब्याकुलेले यसपालि खानेपानीको चुनावमा जित्ने भयो क्या बाबु?
जित्छ जस्तो छ बा। कहाँ डन डन लिएर हिँडेछन् त्यो हप्याक भन्ने, त्यो च्याते च्याते भन्ने त काठमाडौँबाट नि आखान् रे।
हो र भने।
ए पुरै गाउँ गाउँ पैसा बाँड्दै हिँडे भने हल्ला सुन्छु म त।
अब हाम्रो देशको राजनीति नै यस्तै हो क्या बाबु। अब कोही चुनावमा फ्याट उठ्यो भने काठमाडौँमा डनै ल्याउनु पर्ने। अब मान्छेको मन जितेर भोट लाएर जिते पो राम्रो हुन्छ। गुन्डा ल्याउने, पैसा खर्च गर्ने अनि चुनाव जितेर फुलमाला लाएर मैले जितेँ भनेर हिँडेर हुन्छ?
हुँदैन हुँदैन बा, हुँदैन।
हुन्छ त बाबु? हेर यो जिम्मालाई यसपालि ओहो कति धोका दियो मलाई भनेदेखि। ल बाबु के गर्ने होला त अब?
हजुर
ल आफै सोच त, अब के गर्ने?
अब के गर्ने भन्ने बा, अब उनीहरू जहाँ जहाँ भोट माग्न जान्छन् हामी त्यहीँ त्यहीँ गएर ऊ के भन्छ त्यो बिगार्ने हो।
बिगार्ने
कस्तै बेला भन्न आउँदैन आफूलाई भन्दै
भनेपछि अब लागु बाबु, लाग्ने।
लाग्ने। ल
अब यो ब्याकुलेलाई जित्न दिन्छ हुँदैन। अब यसले यो गाउँमा चुनावै नजित्दा त हामीलाई देखि सक्दैन।
म समाजसेवी अर्को लाइसेन्समा ब्याकुले भन्छ, जित्यो भने त गालै पड्काउन हिँड्ला पनि डर लाग्छ मलाई त बा।
यसलाई चाहिँ आफूले नउठे पनि यसलाई चाहिँ हराउनै पर्छ बाबु।
हो बा हो, जाउँ गाउँतिर गएको नि, भोक लागिरहेको थियो बा मलाई।
लागु लागु लागु। यस्तो बेला के को भोक बाबु, मलाई त अगाइसक्यो त्यसले चुनाव लड्यो भन्ने बित्तिकै।
हो र।
ल जा।
हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
ओहो हिरा के गर्नु लाग्यो?
कता हुनु नि दिदी, यसो गोठालो आएको नि। अनि तपाईँहरू चाहिँ दलबलसहित कता हो नि हुले बाँधेर?
कहाँ हुनु नानी? महिला सदस्यको पानीको चुनावमा उठेको छु, बरु तिमी पनि जानुपर्छ हिँड।
हो पनि हामी नि आएको त जमजम। कहाँ जानु नि अहिले नै त, अब बाख्रा चराउन आएको, फेरि बाख्रा कता कता जाने होला, बरु पछि जाउँला नि।
बाहिर आफै गइहाल्छ, आज भोट माग्नु परेको छ, भोलि पर्सि दिएर हुन्छ। हिँड नानी जाउँ, हिँड।
ल ल जाउँ न त त्यसो भए।
ओहो फुलपति भाउजू आउनुभएछ त, धेरै मान्छे लिएर भोट माग्नलाई।
आइयो बाबु आइयो, के गर्नु, माग्नु पऱ्यो नि त अब।
ए पऱ्यो पऱ्यो, अब हेर्नु हामी सबैजना मिलेर भोट माग्न जानुपर्छ। यसपालि त मेरो अर्को लाइसमा जित्नै पर्यो नि।
जित्नै पर्छ बाबु, नजितेर त कहाँ हुन्छ।
ए ल नानीहरू पनि ल्याउनु भएको रहेछ।
नानीहरू यो बहिनी यो पारी गाउँको नानीहरू सबै भएर माग्नु पऱ्यो मिलिजुली भनेर नि बाबु पर्छ,
ए नमस्ते नमस्ते, ल हामी सबैजना मिलेर भोट माग्नुपर्छ। ल जाउँ, अब यो गाउँबाट माग्दाखेरि ठिक होला।
यसै पख्नुपर्छ बाबु।
ए ल ल हिँड्नुहोस् जाउँ ल।
हप्याक्दै हप्याक्दै उयो केटी त कस्तो राम्रो छ, लाइन हान्ने हो कि के हो?
चुप लाग। त्यस्तो भोट माग्न हिँड्ने बेलामा त्यस्तो कुरा गर्नु लाज लाग्दैन, बरु अरू सब अगाडि पुग्छ। हिँड फटाफट।
जाउँ दाइ जाउँ।
ए पहुन पहुन ब्याकुल दाइ,
होइन किन के भयो?
गुलेली कान्छा घर यही हो नि दाइ।
ए
गुलेली कान्छा होला घरमा, एकचोटि गुलेली कान्छालाई नि कुरा त गर्नु पर्यो नि।
ठिक भने बाबु, मेरो अर्को लाइसमा कुरो गर्नै पर्छ। ल जाउँ जाउँ जाउँ।
पर्छ पर्छ ल। होइन है गुलेली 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 कान्छा यता हेर त बाबु,
ए हप्याक्दै आउनु भएको? ल म बाहिर आएँ त। ल यो ए अलिअलि काम गर्दै थिएँ। अनि कति कामले आउनुभयो दाइ?
के कति कामले हुनु नि, अब चुनावको माहौल छ बाबु। अब हाम्रो ब्याकुले माइल दाई पनि उठ्नु भएको छ, उहाँ महिला सदस्यमा उहाँ काकी उठ्नु भएको छ, अब त्यही भएर यसो सहयोग गर्नु पर्यो भनेर। ल अब त पनि जानु पर्यो बाबु।
ए ल जाउँ त जाउँ बाबु, गुलेली बाबु मेरो अर्को लाइसनमा हामी सँगै मिलेर जाउँ कि।
जान त हुन्थ्यो काका, तर मेरो नाम चाहिँ गुलेली कान्छो होइन है। मेरो नाम त पहिल्यैदेखि वास्तविक नाम त बिर्खे हो नि, बिर्खे। अब पहिला त अल्लारे थियो, गुलेली खेलाएर हिँड्यो। अहिले त अब अलि ठुलो भएको छु, घरमा सबै जिम्मेवारी आफ्नै काँधमा। तर जानिर काका।
ए दाइ, हामी नेता हो र हामी त कार्यकर्ता, कि रक्सीको लागि पछि लागिन्छ कि भने तरिनीको। अब ब्यागले माइलाले खान दिएन, अब मलाई त यो केटी साह्रै मन पर्यो, अब म त गएर प्रपोज हान्ने हो।
जहिले पनि खालि त्यही कुरा गर्नुहुन्छ, चुप लाग, भोट माग्न हिँड्ने बेलामा त्यस्तो कुरा गर्नुहुन्छ। ल गुलेली अब भोट माग्न जानु पर्यो नि त, ल हिँड।
ए दाइ गुलेली नभन्नु न, मेरो नाम त बिर्खे हो क्या, बिर्खे।
ए ल ल बिर्खे आइज आइज
ल दाइ
ल आऊ आऊ बाबु, ल
जाउँ, ल आइज आइज,
म ढोका बन्द गरेर आउँछु ल
बिर्खे बाबु,
ल ल ल ल आइज,
दाइ, फेरि चोर पस्छ के यहाँ त।
ल त्यो घरमा जाने है बाबु।
ल।
ल आइज बाबु आइज। ओहो आमा नमस्ते। अब हेर्नुहोस् यसपालिको खानेपानीको चुनाव लागेछ। खानेपानीको चुनावमा हामी त भोट माग्दै हिँडेको। अब यसपालि चाहिँ हाम्रै प्यानललाई आनन्दले भोट दिएर हामीलाई जिताउनु पर्छ है आमा। ए हस् ल नमस्ते। त्यो घरमा जानुपर्छ बाबु। अब ल बाबु बोलाउनु बोलाउनु।
ए अङ्कल, अङ्कल।
ए नमस्ते दाजु। ल हेर्नुहोस्, अब यी खानेपानीको चुनाव लागेछ, हामी त हाम्रो प्यानललाई जिताउनु हुन्थ्यो कि भनेर यसो अर्गनाइजेसन गर्दै भोट माग्दै हिँडेको दाइ। यसपालि चाहिँ हाम्रो प्यानललाई भोट दिएर जिताउनु होला है।
अब जसलाई भोट दिए नि यस्तै त हो नि। अब पानी सानी आउँदैन, कसलाई भोट दिएर के हुन्छ? जुनै जोही आएर कानै चिरेको कसलाई दिएर के हुन्छ?
होइन होइन दाजु, मेरो अर्गनाइजेसनमा कुरो त्यस्तो पनि होइन कि। अब हेर्नुहोस्, पहिला पो अरू अरू थिए, के के भयो कसो कसो भयो भयो। अब यसपालि त मैले चुनाव लड्छु भनेर खानेपानीको पाइप त बिछाइसकेको छु। अब पानीको कुरो हो, मलाई भोट दिएर चुनाव जिताउनु, पानी त 24 घन्टा धारामा हरेङ हरेङ आउँछ। मलाई भोट चाहिँ दिनुहोस् है दाजु, पानी आउँछ।
ल ल, अब कसलाई भोट दिएर त के हुन्छ र? अब पानी खान पाइन्छ भने विचार गरौँला।
ल दाजु, यति भएपछि हामी ढुक्क भयौँ। अब मेरो अर्गनाइजेसनमा चुनाव त स्योर जितिन्छ। अध्यक्षमा म उठेको छु। अब हाम्रो महिला सदस्यमा चाहिँ फुलमती भाउजू उठ्नु भएको छ। यस्ता जल्दा बल्दा युवकहरूले साथ दिइरहेछन्। अब दाजुहरूले पनि यस्तो भनिदिएपछि ढुक्क हुने भयो, चुनाव जितिन्छ दाजु। ल हस्, नमस्कार है दाजु, हामी अन्त पनि जानु छ, भोट चाहिँ है दाजु पक्का।
यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
ल जिताउनु भयो, साह्रै खुसी लाग्यो। धेरै धेरै धन्यवाद है भाइलाई।
धन्यवाद है भाइलाई, धन्यवाद धन्यवाद धन्यवाद
धन्यवाद
धन्यवाद धन्यवाद।
यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
ल दाइ, अर्गनाइजेसनमा हजुरले जिताउनु भयो, साह्रै खुसी लाग्यो। ल
बधाई छ, जित्नु भएकोमा बधाई छ।
हस्, धन्यवाद धन्यवाद। हजुर हजुर, धन्यवाद। हजुरहरूको आशीर्वाद यसरी पाइरहँ हामीले पनि। ल हस्, अहिलेलाई हामी गयौँ है दाइ। हस्, फेरि 5 वर्षपछि भोट माग्न आउँछौँ।
यो जित कसको?
दिनु।
यो जित कसको? कसको? यो जित कसको? यो जित कसको? ब्याकुले दाइ, दायाँ बायाँ अरू कुरो मलाई केही पनि थाहा छैन, भोट चाहिँ खानुपर्छ।
खानुपर्छ मेरो अर्गनाइजेसनमा मजाले खानुपर्छ। विकास भने भए होस् नभए नहोस्, खान चाहिँ पर्छ भाइ।
स्याते यहाँ आइज त, तँलाई मन परेको केटी त सँगै आएर बसेर खाइरहेछ नि त, के हो? ए दाइ तपाईँ पनि कुरो मिलाइसी के हो बाउ?
कुरो भने कहिले काहीँ यसो हुन्छ के दाइ, पहिला खाउँ न खाउँ।
के गरे भने
ए उमेर पुगिसक्यो, अब बिहा नि के हुन्छ र भनेर भनेपछि त्यो ब्याकुले
भएन, पर्खिसक्यो मान्छे। खाउँ ल।